सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
छिनोस् मनका तारहरू तिमीसम्म पुग्ने डोरी बाट्नु छ। छिनोस् मनका तारहरू तिमीसम्म पुग्ने डोरी बाट्नु छ। जिन्दगीका सुख दुःख तिमीसँगै साट्नु छ। जिन्दगी तिम्रो नाम गरे मर्न त मलाई डर छैन। जिन्दगी तिम्रो नाम गरे मर्न त मलाई डर छैन, तर यो जिन्दगी मात्र तिमीसँग काट्नु छ। जिन्दगीका सुख दुःख तिमीसँगै साट्नु छ। झुक्क्याओस् दैवले जतिसुकै मलाई परवाह छैन। झुक्क्याओस् दैवले जतिसुकै मलाई परवाह छैन, तिमीलाई पाउन त भगवानलाई नै ढाँट्नु छ। जिन्दगीका सुख दुःख तिमीसँगै साट्नु छ। छिनोस् मनका तारहरू तिमीसम्म पुग्ने डोरी बाट्नु छ। नमस्कार, कार्यक्रम कथाभित्रका गीतहरूमा स्वागत छ। म प्रस्तोता सुरेन्द्र अनि प्राविधिक मित्र कृष्णजीको तर्फबाट प्रत्येक शनिबार बेलुकी 8 बजे टाइम्स एफएम 90.6 मा आउने कार्यक्रम कथाभित्रका गीतहरूमा विश्वप्रसिद्ध साहित्यकारका कथा वाचन गर्ने गर्दछौँ। तर आज विश्वप्रसिद्ध साहित्यकारका कथा नभइकन म सुरेन्द्र आफैले लेखेको कथा उनी र मको वाचन गर्दैछु। उनी र म एउटा पश्चातापको कथा हो, एउटा माफीको कथा हो, एउटा मित्रताको कथा हो, एउटा प्रेमको कथा हो, एउटा झुटको कथा हो। धेरै पछि आज उनीसँग कुरा भयो। कुराको सिलसिला मैले नै सुरु गरेको थिएँ। कुरा मोबाइल मेसेजमा भएको थियो। मैले सोचेको सम्म पनि थिइनँ हामी बीच कुरा हुन्छ भनेर, उनले मेरो मेसेजको रिप्लाई गर्छिन् भनेर। कुरा यस्ता थिए, ओइ कलेज जान थालेको हो, फारम भरेको हो, पढ्न थालेको हो कि होइन भन्देऊ ल। हुन त तिमीलाई सोच आउन सक्छ, मैले जे गरेँ नि यसलाई के मतलब भन्ने टाइपको, बट जे सोचे पनि सोच, पढ्न चाहिँ पढ है। मास्टर्स जोइन गरेको हो कि होइन, कुन कलेज जोइन गर्यो भन्नु पर्दैन, जस्ट जोइन गर्यो या नपढ्ने सोच बनाएर गल्ती गर्यो। अनि कस्तो छ तिमीलाई, रुगाखोकीको मारमा त परेकै होला हौ, चिसोले औँलाहरू सुन्निएका छन् कि छैनन्, टेक केयर फुच्ची। उसले कुनै पनि हालतमा मेसेज रिप्लाई गर्छ भन्ने मलाई थिएन, तर आफैले भए पनि मेसेज गरे। एक किसिमले खुसी थिएँ अनि रमाउँदै थिएँ आफूले गरेको मेसेज सम्झेर। यत्तिकैमा मेसेज टोन बज्यो मोबाइलमा। मुटु ढुक ढुक भयो, उसैले मेसेज गरी भनेर। के मेसेज गरेछ भनेर हतार हतार गोजीबाट मोबाइल झिकेँ अनि हेरेँ, तर मेरो दुर्भाग्य मेसेज 14:15बाट ब्यालेन्स सकियो भन्दै आएको रहेछ। दिक्क लाग्यो, राम्ररी नपढी डिलिट गरिदिएँ। एकछिनपछि फेरि टोन बज्यो मेसेजकै। कति गर्छ 14:15ले ब्यालेन्स सकियो भन्ने मेसेज भन्ने सोच्दै दिक्क मानेर मोबाइल झिकेँ। तर फेरि मन ढुक्क फुल्यो। मेसेज 14:15बाट नभएर उसको थियो। के लेखिसे जान्ने प्रबल इच्छा। हतार हतार मेसेज ओपन गरेँ। पढेर मन एकदमै खुसी भयो। 5 पटक एउटै मेसेज बार बार पढेँ। लेखिएको थियो, टेक केयर रे, कसलाई टेकेर केर्ने, हाहा। फर्म भरिकन शङ्करदेवमै एडमिसन भइसकेँ। अब 2-3 डेजपछि कलेज लाग्छ रे, छैन रुगासुगा लागे। उसले रिप्लाई गर्ली भनेर सोचेको सम्म पनि थिइनँ, तर उसले त सुरुमै जिस्किने पारामा मेसेज गरे। मेसेज आएको खुसीमा एकछिन त रिप्लाई गर्नुपर्छ भन्ने पनि भुलेछु अनि रिप्लाई लेखेँ, thanks for reply. मलाई नै टेकेर केर्दियो, बट ख्याल राख्नु आफ्नो, राम्रोसँग पढ्नु, भ्याङ्कर सुन्नु। अनि कलेज चाहिँ किन भने नि, दिनका दिन आएर मैले दुःख दिएँ भने नि, मसँग जिस्किने जोक गर्ने नगर, बरु रुड नै बनिदेऊ म, नत्र म फेरि डट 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 डट। यति लेखेर मेसेज सेन्ड गरेँ, तर जाँदै गएन। 3 चोटि ट्राई गरेँ, तर अह गएन। अनि झल्यास याद आयो 14:15को मेसेज जुन राम्ररी नपढिकन डिलिट गरेको थिएँ। *400# डायल गरेर ब्यालेन्स हेरेँ, 5 पैसा रहेछ। हतार हतार बाहिर निस्किएर रिचार्ज कार्ड किने, स्क्र्याच गरेँ अनि रिचार्ज गर्न खोजेँ, तर sorry we are unable to process भन्ने जवाफ आयो। धेरै कोसिस गरेँ तर हरेकचोटि त्यही जवाफ।
अनि 1415 डायल गरेँ। रिचार्ज गर्नको लागि दिएको निर्देशनअनुसार नम्बर थिचेँ, तर जवाफ तपाईँले दिनुभएको मेसेज मिलेन, कृपया सही मेसेज दिनुहोला। आधा घन्टासम्म ट्राई गर्दा हरेक पटक यही जवाफ। एनटिसीले साँच्चै कस्टमर रुवाएर छाड्दो रहेछ। त्यो दिन महसुस भयो र त्यही दिन नेपालमा जन्मेको र नेपाली हुनुमा पछुतो पनि। जसरी राम्रोसँग पढेर राम्रोसँग इक्जाम दिँदा पनि बीबीएस सेकेन्ड इयरमा दुईवटा सब्जेक्ट ब्याक लाग्दा उसलाई भएको थियो। रिचार्ज त भएन, सोचेँ ब्यालेन्स ट्रान्सफर गर्छु र कुदेँ ट्रान्सफर गर्ने ठाउँ खोज्दै र त्यही रिचार्ज गर्ने प्रयास गर्दै। ब्यालेन्स ट्रान्सफर गर्ने ठाउँ भेटिने बित्तिकै रिचार्ज भयो। एक किसिमले खुसी नै लाग्यो र हत्तनपत्त अघि लेखेको मेसेज सेन्ड गरेँ। मेसेज सेन्ड नोटिफिकेसन आयो अनि भगवान्लाई धन्यवाद दिँदै आकाशतिर फर्केर लामो सास फेरेँ। एकछिनमा टोन बज्यो। उसकै मेसेज थियो। लेखेकी थिए, नत्र के कलेज नबने नि you will know नि, तिम्रो जिक्री यार अनमोल नि त्यहीँ आउँछ पढ्न, एन्ड आऊ आऊ तिमी नि एमबिएस पढ्न आयो हुन्छ, कसले छेक्या छ र? एउटा मुख बटारेको पिक्चरसहित। अनमोल अर्थात् बीबीएस पढ्दाको मेरो एकदमै मिल्ने साथी। उसले तिम्रो जिक्री त्यहीँ पढ्न आउँछ जसरी थाहा भइहाल्छ नि भन्ने कुराले मलाई अलिकति चित्त बुझेन। मेरो साथीको के दोष थियो र जस्तो लाग्यो। हुन त उसको पनि उस साथी नै थियो, उसले त्यसो भन्न पाउँथे, तर पनि मलाई चित्त बुझेन र अनि तिमी आऊ एमबिएस पढ्न भन्ने कुरामा व्यङ्ग्य गरे जस्तो लाग्यो, किनकि आफू बोधो दिमागको मान्छे, बीबीएस क्लियर थिएन र लेखेँ, व्यङ्ग्य गरे मलाई पढ्न आउन पाउँदैन भनेर, अनि मेरो यार जिक्रीसँग तिमीलाई के प्रब्लम नि, नत्र के हुनु नि, म आफैलाई थाहा छैन, दुःख पाउने तिमीले नै हो भन्न खोजे फुच्ची। यो पाला मैले नि अलिक कड्किएरै मेसेज गरेँ। थाहा छैन कहाँबाट आयो यत्रो हिम्मत, नत्र उसको नामको इज्जत, प्रेम र डर दिल अनि दिमागमा बसिसकेको थियो। उसले फेरि मेसेज गरे, लेखेकी थिए, ह्या मलाई केही प्रब्लम छैन कोहीसँग, तिमीलाई थाहा छैन कि भनेर भनेको नि, अनमोल नि आउँछ भनेर, व्यङ्ग्य होइन सटायर, हा हा हा। उसको जुन अघिल्लो मेसेजमा मलाई चित्त बुझेको थिएन, उसले यो मेसेजमा छर्लङ्ग बनाइदिए। बिचरा मलाई जानकारी दिन खोजेकी रहेछ, तर मैले उसलाई गलत बुझेँ। सायद मैले सधैँ उसलाई गलत बुझेँ, या भनौँ उसलाई कहिले बुझिनँ या बुझ्ने प्रयत्न नै गरिनँ। त्यसैले हामीबीचको सम्बन्ध लामो समयसम्म चुडिएको थियो। एउटा असल साथीको सम्बन्ध, जहाँ प्रेम घुसाएर मैले नै विद्रोह गरेको थिएँ र फेरि एकपटक धिक्कारे आफूलाई र आफ्नो घटिया सोचलाई। ऊ फेरि धेरै महान भइदिए मेरो नजरमा, जति पहिला थिए त्योभन्दा पनि धेरै, र भक्काने एकचोटि आँखा टिलपिल भए। अझ उसको अन्तिमको लाइन व्यङ्ग्य होइन सटायर हाहा पढेर। कति निष्पाप, निश्चल अनि सुन्दर छ उसको मन, अनि कति सङ्कुचित छ मेरो सोच र यी सब कुरालाई मेसेजमा व्यक्त नगरी अर्कै मेसेज लेखेँ। प्रब्लम छैन भने ब्लक किन गरे? उसो भए हामी फेरि फ्रेन्ड भएको हो त। अब मैले तिमीसँग नडराए पनि हुन्छ त? तिमीलाई हेर्न भनेर सधैँ कलेज बाहिर आउँदा हुन्छ त? हाहा। ल ल पढ राम्रोसँग, म त आवारा हुँ, जे पनि गर्न सक्छु। अनि तिमीले नभने भए मलाई थाहा नै हुन्थेन नि कुन कलेज भनेर। फुच्ची सिँगानी। जब हामी बीच पवित्र मित्रताको साइनो थियो तब म उसलाई जिस्काउँदै मायाले सिँगानी भन्थेँ। ऊ प्रतिकार पनि गर्दैनथे, तर कहिलेकाहीँ मलाई सिँगानी भन्ने होइन भन्थे। तर यो पवित्र मित्रतालाई खोक्लो प्रेममा परिणत गर्ने कोसिस गरेर मैले नै हाम्रो मित्रतामाथि तुषारापात गरेको थिएँ। आखिर किन त्यति स्वार्थी बने म र कहिल्यै उसलाई बुझ्न चाहिनँ। म एक एक गल्ती गर्दै र दोहोऱ्याउँदै गएँ, ऊ सहँदै गए, तर आखिर सहनुको पनि सीमा हुन्छ। सायद मैले त्यो सीमा पनि पार गरेँ र आज यो स्थितिमा आइपुगेँ। तर ऊ आज पनि उस्तै छ, केही अन्तर छैन उसमा। ऊ मेरो मेसेजको रिप्लाई गर्दै थिए। योभन्दा ठुलो खुसीको कुरा सायदै यो संसारमा मेरो लागि अरू केही होला। फेरि उसको मेसेज आयो। अनि त्यही त अनमोलले भनिहाल्थ्यो नि, जसरी थाहा भइहाल्छ नि। साँच्ची आजकल चाहिँ कसको एफबीबाट हेर्छौ मेरो एफबी? हाहा। मैले ब्लक गरेर कसलाई? हाहा। यहाँ ऊ फेरि अन्जान बनिदिए र मासुम। म फेरि भक्कानिएँ आफ्ना विगतका गल्ती के अपराध सम्झिएर।
आखिर कसले दिन सक्छ कसैलाई यति धेरै दुःख? जब हामी असल साथी थियौँ तब घन्टौँसम्म एफबीमा च्याट गर्थ्यौँ, एकअर्काको कुरा सेयर गर्थ्यौँ। तर जब मैले उसलाई दुःख दिन थालेँ, मेरो तुच्छ प्रेमको नामले ऊ सहँदै गई र अन्त्यमा मलाई मेरै कारणले एफबीबाट ब्लक गरिदिए। तर त्यतिले मात्र नभएर उसँग फ्रेन्ड भएका मेरा साथी सबैको एफबी आइडी पासवर्ड मागेर उसलाई त्यसबाट पनि दुःख दिन थाले र पालै पालो उसले ब्लक गर्दै गई। म दुःख दिँदै अनि उसले उही पुरानै साथी सम्झेर सोधी, कसको एफबीबाट मेरो एफबी हेर्छु? त्यो एफबी हेर्ने क्रममा र ब्लक हुनेको लिस्टमा मेरो साथी अनमोल पनि पर्छन्, साथै अरू थुप्रै पनि। एकचोटि फेरि उसको यो मेसेजले मुटुमा धक्का पुग्यो र रोइदिएँ। सायद गहिरो सम्बन्ध हुनुपर्छ यो मुटु र आँखाको। अनि मेसेज लेखेँ आफूलाई केही सम्हाल्दै, सिँगानी नढाँटी भनौँ कसकोबाट हेर्छु भनेर, बट उसलाई ब्लक नगर्ने भए मात्र भन्छु। मैले गरेर अरू बिचराहरू नि ब्लक भएको छन्। तिमी फुच्ची पो निष्ठुरी भयो त। आजकल त सर्च गर्दा तिमीलाई नै हेर्न पाइन्छ, सो जति देखिन्छ त्यतिमै ह्याप्पी। तिम्रो प्रोफाइल पिक र कभर पिक हेर्न मिल्छ। अनि कहिलेकाहीँ अर्को एकजनाकोबाट पनि हेर्छु, बट होस् भन्दिनँ। अब त्यति नै हेर्न नमिल्ने बनाए पनि बनाइदेऊ, नो प्रब्लम। बट अस्ति नै एउटा कमेन्टमा तिमीले लाइक गरेर रहेछौ, thank you PK. PK भनेर हामी एकअर्कालाई सम्बोधन गर्थ्यौँ, तर दुवैको अर्थ भिन्दा भिन्दै। ऊ मलाई पिके भन्थे, पागल केटा भन्दै, र म उसलाई भन्थेँ प्यारी केटी भन्दै। यहाँ पनि मैले त्यही सम्बोधन गर्न खोजेको, तर उसले के बुझी। अनि उसको मेसेज आयो, हाहा लभर बोयकोबाट हो कि कसकोबाट? I won't block him, भन त कसकोबाट हो? ल ल हेर, मलाई नो मतलब। ऊ फेरि कति उदार बनिदिए, कमसेकम हेर भन्ने उसको अनुमति मेरो लागि स्वर्गको ढोका खोले बराबर थियो। अब चोर झैँ लुकीछिपी हेर्नु पर्दैन थियो, कमसेकम त्यस दिनबाट। मलाई मतलब छैन भने, तर मतलब नभएको भए किन त्यसो भन्थे र? लभर बोय अर्थात् मेरो भाइ समीको एफबी नेम, जससँग ऊ पनि साथी छ एफबीमा। अनि मेसेज गर्ने पालो मेरो। साँच्चै ब्लक नगर्ने हो? लभर बोयकैबाट पनि हो, अनि अर्को एकजना पनि छ। ओइ उसो भए तिम्रो पिक डाउनलोड पनि गरौँ, मैले गरेको छैन। ल उसो भए एफबीमा फ्रेन्ड बनाऊ भन्दिनँ, बट त्यति भयो नि हेर्न नमिल्ने नबनाइदेऊ है त। Thank you सिँगानी। मान्छेको जात पनि कति असन्तुष्ट। उसले हेर्ने स्वतन्त्रता के दिएकी थिए, डाउनलोड गर्ने अनुमति पनि मागे र हेर्न नमिल्ने नबनाइदेऊ है भनेर बिन्ती पनि बिसाएँ। तर अझै झुट बोलिरहेको थिएँ उसँग। लभर बोयकोबाट कहिलेकाहीँ लुकीछिपी उसकै मोबाइलबाट उसको एफबी खोलेर त हेर्थेँ, किनकि लगआउट हुँदैन थियो। तर अर्को एकजना भनेर झुट बोलेँ। खै किन झुट बोल्न पर्या हो, सायद हिरो पल्टिने बानी भएर होला। तर जबदेखि एफबीमा सर्च गर्दा ऊ भेटिन थालेकी थिए, भगवान कसम अरू कसैको एफबीबाट उसलाई हेरिन र पिक डाउनलोड गरेको छैन भन्ने झुट बोल्न पनि बाँकी राखिनँ। डाउनलोड गर्न मिल्ने उसको 5-6 वटा पिक डाउनलोड पनि गरेको थिएँ। उसले मेसेज पठाई, पर्दैन पिक डाउनलोड साउनलोड गर्न, किन गर्नु पर्यो, अरू कसकोबाट हेर्छौ? एन्ड don't call me सिँगानी। धेरै नै सिँगानी भनेछु क्यारे। पहिला पनि धेरै भनेपछि ऊ यसरी नै प्रतिकार गर्थे र एक दिन त उल्टै मलाई तिमी सिँगानी, तिम्रो ड्याड सिँगानी, तिम्रो भाइ सिँगानी, तिम्रो मम्मी सिँगानी, तिम्रो शाखा सन्तान सिँगानी भन्दै जिस्काएकी थिए। त्यो दिन त बेकार उसलाई सिँगानी भनेछु जस्तो लाग्यो, तर पछि पनि सिँगानी भन्न चाहिँ छोडिनँ। यो प्रतिको एउटा विशिष्ट माया थियो, सायद उसलाई फोहोर लाग्यो होला, किनकि केटीहरू अलि बढी सुग्घरी हुन्छन्। एक दिन तिम्रो कुर्ताको सल नभए तिम्रै कुर्ताले पसिना र सिँगान पुस्छु भनेको थिएँ। उसले छी फोहोरी आफ्नै सर्टले पुस्नु भनेकी थिए। धेरै माग्यो भने भगवान्ले त दिँदैन भन्छन्, उसले कसरी दिन्थे? हुन त ऊ मेरो लागि भगवान्भन्दा कम छैन। हिजो पनि आज पनि उसले हेर्न त हेर भने, तर डाउनलोड गर्ने कुरामा प्रतिकार गरे र मैले भने आफ्नो हिरो पल्टिने बानीलाई बढावा दिँदै लेखेँ। ल ल डाउनलोड चाहिँ गर्दिनँ, हेर्न पाए भइहाल्यो नि। अनि लभर बोयलाई चाहिँ किन ब्लक नगरे नि अस्ति न? मैले त्यसबाट पनि हेर्छु भन्ने त गेस थियो होला नि। हरे अब अर्को बिचरा पनि ब्लक हुने भयो होइन। तिमीलाई ढाँट्न सक्दिनँ, सञ्जीव अर्याल भन्ने मान्छेकोबाट हेर्छु। भन्छु कि सिँगानीलाई सिँगानी नभने के भन्ने त, निष्ठुरी खडुस पिके भन्नु त। हाहा। अझै अधिकार भए जस्तो उसलाई सिँगानी भन्ने अधिकार खोज्दै थिएँ र तिमीलाई ढाँट्न सक्दिनँ भनी भनी ढाँटिरहेको थिएँ। एउटा नयाँ पात्र सृजना गरेर जो मेरो अति मिल्ने बाल्यकालदेखिको साथी थियो। उसको एफबीबाट हेर्छु भने, जबकि उसको एफबीमा सञ्जीव अर्याल नामको कोही साथी नै छैन।
र ब्लक हुने भो अर्को बिचरा भन्दै ढोङको दुखेसो समेत पोखेँ। सायद लभर बोयलाई पनि उसले अनफ्रेन्ड गरेकी हुँदियो। एकचोटि लुकीछिपी मोबाइलबाट लभर बोयको एफबीबाट उसलाई सर्च गर्दा फ्रेन्ड थिइनँ र मैले नै फ्रेन्ड रिक्वेस्ट पठाइदिएको थिएँ र उसले एक्सेप्ट पनि गरेछ। तैपनि सोध्दै थिए, किन लभर बोयलाई चाहिँ ब्लक नगरेको त? अब मेसेजको पालो उसको। लौ, त्यो सञ्जीव त मेरोमा फ्रेन्ड छैन। ह्या ल ल, हेर हेर, मलाई के मतलब, जसलाई ब्लक गरे नि you will search next way to see my FB नि, सो I don't care नि। आखिर झुट बोलेको कुरा के टिक्थ्यो र? उसले भनिहाले, त्यो सञ्जीव त मेरोमा फ्रेन्ड छैन र अब जसकोबाट हेरे नि ब्लक नगर्ने प्रतिबद्धता समेत व्यक्त गरे अप्रत्यक्ष रूपमा। वा फेरि मैले ब्लक गरेँ नि केही औचित्य छैन, त सुध्रिनेवाला छैनस् भन्न खोजी। सायद यहाँनिर पनि मैले उसलाई बुझ्न सकिनँ, त्यसैले त उसको साथी हुन सकिनँ र मैले पनि जवाफ लेखेँ अझ आफ्नै ढिपी गर्दै। अनि फुची, यसले जसरी नै हेर्छ भन्ने थाहा हुनेले किन सबलाई ब्लक गर्दै त? मैले गर्दा अरू पनि नराम्रो भयो तिम्रो नजरमा है? किन छैन फ्रेन्ड? छ नि, ह्या गर्दै नै गरिदियो ब्लक। तिमीलाई ब्लक गर्ने बानी परिसक्यो, मलाई अर्को वे खोज्ने। कुनै दिन यस्तो नहोस् तिम्रो एफबीबाट तिम्रो एफबी हेर्नुपर्ने, सो बी केयर, हा हा हा। अन्तिममा भनेका शब्द मैले मात्र जोक गरेर भनेको थिएँ, किनकि ऊ पनि मसँग जिस्किरहेकी थिए र ब्लक भएकाहरूलाई सान्त्वना दिलाउन मैले गर्दा अरू पनि नराम्रो भए तिम्रो नजरमा है पनि भनेको थिएँ। अनि अझै हट गर्दै त्यो सञ्जीव तिम्रोमा साथी छ भन्दै थिएँ, जबकि उसलाई थाहा छ उसकोमा सञ्जीव साथी छैन भनेर। कति झुट बोल्न सक्छु म, कति ढाँट्न अनि दुःख दिन सक्छु उसलाई। एकछिन उसको मेसेज आउँछ कि भनेर कुरेँ, तर आएन। त्यसपछि टुङ्गियो लामो समयपछिको हाम्रो पुराना यादहरू दिलाउने मेसेजको सिलसिला। जे होस्, धेरै समयपछि उसँग कुरा भयो। मेरो जिन्दगीमा फेरि यो दिन आउला भनेर सोचेको पनि थिइनँ, तर यो दिन एकदमै धेरै खुसी बोकेर आइदियो मेरा लागि। उसले कमसेकम राम्रोसँग बोलिदिए, यो नै मेरो लागि संसार जिते जस्तो भइदियो। अब एकचोटि हेर्नु छ उसलाई, धित मर्ने गरी टाढैबाट भए पनि भेट्नु छ उसलाई, गफ केही नगरे पनि माफी माग्नु छ आफ्ना सबै गल्तीहरूको चरण पर्दै। तर थाहा छैन यो जिन्दगीमा त्यो दिन आउँछ कि आउँदैन। मेरो भाग्यमा यी कुरा छन् कि छैनन्। उसँग अरू केही चाहना छैनन्, मात्र यी अतृप्त आँखाले दर्शन गर्न पाऊँ त्यो सुकोमल देवी स्वरूप मन र मुहारको। यति लेख्दा आँखा फेरि रसाइसकेछन्। जे भए पनि म माथि कृपा गरे उसले आज। चुडिएको सम्बन्ध फेरि गाँसिए जस्तो लाग्यो, त्यही पवित्र अनि निष्पाप मित्रताको। चुडिएको सम्बन्ध गाँस्दा गाँठो त परि नै हाल्छ, तर पनि कमसेकम मैले चुडालेको सम्बन्ध उसले गाँस्ने काम त गरे। कोटी कोटी प्रणाम छ मेरी प्रिय मित्र तिमीलाई। धन्य छौ तिमी अनि धन्य छु म जो तिमी जस्ती साथी छ। टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति कार्यक्रम कथाभित्रका गीतहरूमा आज हामीले उनी र मको वाचन गरेका थियौँ। आज उनी र मको वाचन सकिसकेको छ। उनी र म एउटा यस्तो कथा हो जहाँ पश्चातापको कथा छ, जहाँ माफीको कथा छ, जहाँ मित्रताको कथा छ, जहाँ प्रेमको कथा छ, जहाँ झुटको कथा छ। उनी र म दुई साथीहरू बीच भएको मेसेज बीचको कुराकानी हो। त्यो मेसेजमा कस्तो कस्तो फिलिङ्सहरू पाउँछन् लेखकले अनि के सोच्छन् आफ्नै साथीलाई, के सोचेका थिए, बुझ्न खोजेका थिए, बुझ्न सकेनन्। यी कुराहरूलाई समेटिएको कथा हो उनी र म। दुई साथी जो कुनै समयमा एकदमै मिल्ने साथीका रूपमा थिए, तर समयले, परिस्थितिले उनीहरूलाई टाढा बनाइदिन्छ, उनीहरूको मित्रतामा खलल उत्पन्न हुन्छ। त्यो सबै लेखकको आफ्नै दोषको कारणले गर्दा भएको लेखकले बताएका छन्। तर उनकी साथी महान भइदिन्छन् लेखकको नजरमा। केही वेश छैन, केही दोष छैन लेखकको साथीको मनमा। उनी हाँसेर कुरा गरिदिन्छन्, जबकि लेखकले सोचेकासम्म हुन्नन् कि मेरो मेसेजको रिप्लाई गर्छ भनेर। तर पनि उनी बोलिदिन्छन्, हाँसिदिन्छन् अनि लेखक भावविभोर बनिदिन्छन्। मनमा भक्कानो फुट्छ लेखकको, रोइ पनि दिन्छन्। अनि अन्तिममा लेखकलाई आफ्नो साथीसँग केही भन्नु छ, उनलाई भेट्नु छ, उनलाई हेर्नु छ, टाढैबाट भए पनि माफी माग्नु छ उनको पाउमा परेर। उनलाई भन्नु छ आफ्नो प्रेमको, तुच्छ प्रेमको तुच्छ प्रेमले गर्दा कति दुःख पाइन् उनले भनेर उनीसँग माफी माग्नु छ। तर दुविधामा छन्, त्यो दिन आउँछ कि आउँदैन लेखकको जीवनमा उनकी साथीसँग माफी माग्ने, उनलाई भेट्ने, उनलाई हेर्ने, त्यो समयले बताउनेछ। तर कथा उनी र म भने यिनै दुई साथीको बीचको मेसेजको आदान प्रदानमा सकिएको छ। उनीहरूबीच थुप्रै कुराकानी भएको छ। आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन सक्नुहुन्छ times.surendrathapa@gmail.com मा। तपाईँले कस्तो लाग्यो उनी र म कथा अनि कथा वाचन? कथाभित्रका गीतहरूमा आजको हाम्रो निर्धारित समय सकिसकेको छ। फेरि कथाभित्रका गीतहरूमा यस्तै कथा वाचनसहित आउने बाचाका साथ म सुरेन्द्र बिदा हुन्छु। नमस्ते, शुभरात्रि।